Guys, welcome to Nayatara vlog. अनि आज चाहिँ हामी कटारी बजारमा छौँ होइन। अनि के अरे, घर जाँदै हो, तपाईँहरूलाई थाहा छ नि हामी कम्प्युटर क्लास पढ्छौँ होइन। कम्प्युटर क्लासबाट घर जाँदै हो होइन। अनि यो कुन ठाउँ भन्छ त? कान्छी बजार भन्छ होइन यो पानी जम्ने ठाउँलाई? कान्छी बजार हो कि कहाँ भन्छ, हामी त्यहाँ आइसक्यौँ होइन। के भन्छ यसलाई?
यो मान्छे थाहा, यो मान्छे थाहा छ के हो। हामी त्यत्रो कटारी वर्ष बसेको 10 कति वर्ष जन्मेदेखिको त थाहा छैन कुन बजार हो। एउटा रैना अस्ति भर्खर आएर सबै थाहा छ। एक नम्बरको डुलुङ क्लास हो नि त, डुलुङ क्लास अनि टुला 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 जस्तो टुला टुला गर्छ अनि सबै थाहा यो मान्छेलाई।
अनि आज चाहिँ हामीले पनि कलेजको भ्लग नबनाएको होइन। के अरे, अब कलेजमा के भ्लग बनाउनु होइन, मोबाइल त भ्लग बनाउनु लिएर गएँ। अब पढेपछि अब के अरे कलेजको 11 12को यस्तो हुँदो रहेछ, के अरे घन्टी लाग्नु पाउँदैन, सर मिसहरू आइहाल्यो क्या, बाहिर पनि निक्लिन नदिने। अनि त्यही भएर अनि भ्लग बनाउनै पाउँदैन होइन। त्यही भएर हामी अब पाएको बेला भोलि चाहिँ हामी कलेजको बनाएर हाल्छौँ होइन। अनि आज चाहिँ, आज पनि पाएन, हिजो पनि भ्लग बनाउनै पाएन। त्यही भएर हिजो त उतो थियो है, अर्कै थियो।
आज चाहिँ नि होइन, म आजको मौसमलाई चाहिँ म ढोग्छु नि होइन। आज जाँदा पनि घाम लागेको थिएन, ए आउँदा पनि घाम लागेको थिएन, जाँदा पनि घाम लागेको थिएन। यस्तो मौसम हुनुपर्ने हो कि। अनि चाहिँ अलिक गोरो हुन्थ्यो कि भन्दा के भन्नु, कालो न त कालै हो होइन। तर आज चाहिँ लास्ट।
अनि है आज पनि कति धेरै भिड छ है यहाँ।
तिमीहरूलाई बाँस भ्लग बनाउनु पर्छ।
यहाँ बनाउँदै हिँडेको अनि यो नक्कली को लगाएको छ यो।
चटकै बेसी तिमीहरूको। एउटा मासको लागि नि भ्लग।
उसको मम्मी आँखा पाकेको होला भनेको त फुवाजीको पनि आँखा पाकेर छ त।
बुढाबुढी हेर हेर गरे होला अलि।
बुढाबुढी हो साहब, हेर गरेर आँखा पाकेको पर्दैन। आँखा पाकेपछि आँखा देख्दैन भने।
आँखा पाकेर हेर्नु थियो।
चस्मा लाउनु पर्दैन, फुवाजीको चस्मा लाउनु भएको छ त। यो कुमारले लाउँदै बस्यो हो क्या।
हुन्छ क्या नि। यो बानी छ कि रड र बानिहाल्छ नि।
पाइहाल्छ नि। होइन गाइस, हामी चाहिँ यो अहिले हाम्रो मरुवा आइसक्यौँ होइन। अनि किन भ्लग बनाउनु त भनेर ठ्याक्कै क्यामेरा नि अन गर्न आँटेको, एउटा के दाइ आउनु भएन, गाउँको दाइ अटो चलाउनुहुन्छ र अनि जाउँ भन्नुभयो। अनि नजाने भनेको फेरि दाइले जहिले पनि जाउँ कि जाउँ भन्नुहुन्छ क्या, नजाने भन्दाखेरि पनि। अनि कहिले कहिले चाहिँ आउँछु अनि कहिले कहिले चाहिँ हामी आउँदैन थियौँ होइन। अनि आज चाहिँ अनि जाउँ भन्नुभयो। अनि फेरि हामी भ्लग बनाउनु भनेर बिर्सिराखेको। अनि त्यत्तिकै चढेर आइदिएको, पछि यहाँ शर्मा त्यो घरमा बसेर पानी खाएको होइन। अनि त्यतिखेर पो याद आयो, ला भ्लग बनाउनु छ, इन्ड भएकै छैन भनेर। अनि त्यही भएर अनि अब यही घर जाने बाटोसम्म बनाउँदै जानु पर्ला भनेर बाटो बनाउँदै आएको होइन, बाटो बाटो बनाउँदै आएको। अनि
ए पैसा खोइ त, पैसा लिएको।
त्यो पैसा आइज।
ल यो सामान बोकेर जा।
म जान्छु।
कति हो यो?
अनि म चाहिँ र यहाँ के अरे यो म यस्तो जामा लगाएको नि त, अनि जामा लगाउँदाखेरि गोजी छैन नि त। अनि पैसा शर्मा दिदीलाई बोक्नु दिएको थियो, दिएको दिएको भएछ, बिर्सेर आएछ। अनि यहाँ शर्मा दिदीले पैसा लिनु बोलायो, अनि म जाँदैछु र। ओइ मलाई पर्खी है, कुद्नु हुँदैन क्या, धेरै टाढो छैन घर, उति हो। अनि अहिले चाहिँ बोर्डिङको छुट्टी भएर छ। अनि हाम्रो गाउँको आन्टीहरू चाहिँ होइन, भाइ बहिनी नानीहरू लिनु जाँदै हुनुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ पछाडि, अघि पनि थुप्रै ग्रुप जानुभयो होइन। My God, कति छिटो छिटो गाडी लान्छ होइन, अचम्मको छ भने। खै पैसा? यहाँ चाहिँ यो अहिले यो गाउँलाई चाहिँ मरुवा क्याम्प भन्छ होइन। यहाँ हाम्रो घर चाहिँ यो मरुवा क्याम्पदेखि उकालो पर्छ, त्यस्तै 5 मिनट जति लाग्छ कि पुग्न होइन। अनि यो क्याम्प, यो आर्मी क्याम्प भन्छ। यो आर्मी क्याम्पमा चाहिँ पहिले पहिले आर्मीहरू बस्थ्यो अरे, त्यही भएर आर्मी क्याम्प भनेको भन्छ होइन। अहिले चाहिँ बस्दैन, अहिले त यहाँ मान्छेहरू त्यत्तिकै आएर बस्छ, गफ गर्छन् होइन, बुढाबुढीहरू आएर बस्छन्। अहिले त आर्मीहरू छैन यहाँनिर। अनि यो चाहिँ बोर्डिङ बस होइन। यो हाम्रो कटारीदेखि यो मरुवासम्म बोर्डिङ बस जम्मा तिनवटा बस आउँछ। एउटा मोडल बस, एउटा फ्युचर बस, एउटा मदरल्यान्ड, मदर भनेको मदरल्यान्ड भन्छ नि, हो त, मदरल्यान्ड बस, तिनवटा बोर्डिङ बस आउँछ। कोही जमानामा घरहरू त ठुल्ठुलो हुँदैन त नि, यतिको क्याम्प त बनेको हो नि होइन?
हो है।
अनि यो चाहिँ अघि चाहिँ हामीलाई यो पसलको दाइले ल्याइदिनु भएको थियो होइन, त्यही भएर हामी भ्लग बनाउनु पाएन होइन। यो छ नि, यो चाहिँ होटल हो होइन। यो होटलमा गाडीहरू खाजा खान आउँछ र म के अरे माउलो जाने, हाम्रो माउलो जाने बस पनि यहीँ आउँछ होइन। यहाँबाट पनि जानु मिल्छ, तर यहाँबाट गयो भने के हुन्छ भने के अरे सिट पाउँदैन नि त। त्यही भएर हामी जहिले पनि माउलो गयो भने कटारीबाटै जान्छौँ होइन।
यो रोडबाट उकालो लाग्यो भने आज हाम्रो घर उकालो छ नि त। अनि हामी उकालो लाग्यो। तर यो के हो, मधेसी पाराले बोकिछ नि त, मलाई यस्तो बोकेको मनै पर्दैन।
मधेसी नि आलु लेलो, आलु लेलो।
यसले मधेसीहरूले बोक्छ नि, मलाई त्यस्तो मन पर्दैन होइन।
मधेसी।
यो उकालो पनि उकालो साह्रै उकालो भएको, धन्यले आज घाम लागेको छैन कि, त्यही भएर त्यो धेरै गर्मी भएको छैन। नभए
आजको दिनलाई म ढोक्छु, नमस्कार गर्छु घाम नलागेकोलाई।
नभए घाम लागेको भए त उहाँ खपिन सक्नुहुन्छ होइन। आज हामी छिटै कम्प्युटर क्लासबाट छिटै आएको छौँ। भर्खर 3 बजे होला होइन। अटोमा पनि आएको छु, आधी बाटोसम्म हिँड्दै आएको, आधी बाटोदेखि अटोमा आएको पनि छिटै भयो। कम्प्युटर क्लास पनि छिटो गएको थियौँ, छिटै आइपुग्यौँ होइन। त्यही भएर आज छिटो भइरहेछ। ल यो पनि बोक।
सबै बोक्छ, म गधा हो, भकाइ हो। 2 किलो आलु पुगेको छ।
त्यसो नभन् न।
आलु जिरालाई मसला।
यहाँ हेर्नु, यो चाहिँ हाम्रो गाउँ होइन, यो।
यो गाउँ हो यो?
ए, गाउँ होइन, यो हाम्रो ओ, त्यो माथि माथि चाहिँ जङ्गल होइन, हाम्रो घर माथि पनि जङ्गल छ होइन।
खोप्चा।
हाम्रो चाहिँ यो जङ्गलको बिच बिचमा छ क्या घरहरू। ए, बिच बिचमा छैन है, जङ्गलको छेउछाउ छ भनेको मतलब तपाईँहरू बुझ्नु न।
मिलाजुला के।
अनि हामी चाहिँ हाम्रो घर तल आइसक्यौँ होइन। हाम्रो घर आइपुग्न आँटिसक्यो। ल, अब चाहिँ हामी हाम्रो यो बारीतिर आइसक्यौँ होइन। अब यो हाम्रो घर तलतिर गाउँतिर बारीहरू पनि छ नि त, खेत पारी पारी छ होइन। यहाँ हाम्रो घर चाहिँ छ त बारी मात्र हो होइन। यस्तो बारीहरू छ नि, कति राम्रो खनेछ। अनि यहाँ चाहिँ त्यही अब मकै रोपेको थियो यहाँनिर। मकै पनि अब पानी परेन नि त, पानी नपरेर घाम लागेको लागेको गरेर मकै जति यसपालि हाम्रो बारीतिर फलेन होइन। सबैको मकै, सबैको भन्दा पनि बारी कसैको त छैन यहाँनिर, हाम्रो छ। अनि यहाँ बोजूहरूको, अनि तल बोजूहरूको छ। अनि परतिर उयो परतिरको घरहरूको अलिअलि छ। अन्त बारी नै छैन भए पनि ऊ माथितिर माथितिर गएको छ। यता चाहिँ यहाँ चाहिँ यति नै हो होइन। यहाँ घर चाहिँ धेरै छ, यहाँ धेरै बनिसक्यो नि। यहाँ हेर्न सक्नुहुन्छ मकैहरू चाहिँ खडेरीले सुकेर यसपालि मकै एउटा पनि फलेन होइन। त्यही भएर सबै घाँस काट्दै बाख्रालाई दिएको छैन मकै यसपालि। अब कोदो रोप्नु पर्ने बेला भइसक्यो, कोदो रोप्दा पनि पानी पनि परेको छैन। त्यही पनि हाम्रो त कोदोको बिउ राखेको थियो क्यारे बोजूहरूले होइन। पानी परेन भने कहाँबाट कोदोको बिउ पनि सर्नु, त्यही हो। अनि मकै सबै यसरी मकै हामीले हरियो मकै अलिअलि मात्र खायो होइन, मकै फलेन नि त, त्यही भएर। अब त्यो मकै त्यति फलेको मकै हामी खाने कि सुगाले खाने कि कसले खाने होइन, त्यही भएर अलिअलि मात्रै खायो। अनि सबै झिकिसक्यो, अहिले चाहिँ बारीहरूमा केही छैन। अनि अब चाहिँ हामी घर पनि आइपुग्नु आँट्यो नि, हामी भ्लग इन्ड गर्ने होइन, त्यही भएर हामी भ्लग राख्दैछौँ। बाई, भोलि हामी कलेजको भ्लगमा भेट्नुपर्छ।